नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सरकारले मंगलबार सगरमाथाको नयाँ उचाइ सार्वजनिक गर्ने भएको छ। नापी विभागले सोमबार पत्रकार सम्मेलन गर्दै चिनिया पक्षसँगको समन्वयमा उचाइ सार्वजनिक गर्ने मिति तय भएको जनाएको हो। विभागका महानिर्देशक प्रकाश जोशीले झण्डै 2 साता अघि मन्त्री परिषदले अनुमोदन गरेको सगरमाथाको उचाइ सार्वजनिक गर्न लागि जानकारी दिए।
पत्रकार सम्मेलनमा महानिर्देशक जोशीले उचाइ घोषणापछि अध्ययन विधि जस्ता अन्य प्राविधिक विवरण पनि सार्वजनिक गरिने बताए। मन्त्री परिषदको मङ्सिर 10 गतेको बैठकले नेपाल र चीनका सर्वे अधिकारीले संयुक्त रूपमा प्रशोधन गरी अन्तिम रूप दिएको भनिएको सगरमाथाको नयाँ उचाइलाई अनुमोदन गर्ने निर्णय गरेको थियो। उचाइ सार्वजनिक गर्ने प्रक्रिया अघि बढाउने जिम्मेवारी मन्त्री परिषदले परराष्ट्र मन्त्रालयलाई दिएको थियो। उचाइ घोषणा कार्यक्रममा सगरमाथाको मापनमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गरिने समेत कार्यक्रम छ।
भोलि चाहिँ हामीले चाहिँ उचाइ संयुक्त रूपमा घोषणा पनि हुन्छ र त्यसमा संलग्न हाम्रा कर्मचारी र त्यो कार्यक्रमसँग सम्बन्धित हामीलाई सहयोग गर्ने सबै महानुभावहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम पनि छ। त्यसमा पनि यहाँहरूको उपस्थितिको लागि अनुरोध गर्नलाई र त्यो कार्यक्रमलाई अब हामीले मिडियाका साथीहरूलाई एउटा छुट्टै हलको व्यवस्था गरेर त्यहाँबाट लाइभ हामीले चाहिँ युट्युब च्यानल पनि सब बनाएका छौँ र त्यसबाट पनि लाइभ हुने र हामीले नेपाल टेलिभिजनबाट पनि डाइरेक्ट लाइभ होस् भनेर त्यो पनि गर्ने र त्यसबाट चाहिँ लिन सकिने बेहोरा पनि जानकारी गरौँ र भोलि चाहिँ उपस्थिति भयो भने हामीले पहिलो पटक राष्ट्रिय गौरवको रूपमा र विश्व सामु नेपालले पहिलो पटक र नेपालीसँग पनि त्यो क्षमता रहेछ भन्ने देखाउन सकौँला। तपाईँहरूको साथ र सहयोगको लागि आशा राख्दै नाइसरली भनौँ न एक दिन अगाडि नै त्यो चाहिँ मेसेज जाओस् भन्ने हाम्रो मनसाय थियो र भोलिको लागि हाम्रो निमन्त्रणा हो खासमा।
गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा नेपालमा सगरमाथा र तिब्बतमा जोमोलोङ्गमा भनेर चिनिने विश्वको सर्वोच्च शिखरको उचाइ संयुक्त रूपमा सार्वजनिक गर्ने र त्यसमा मिलेर वैज्ञानिक अनुसन्धान अघि बढाउने सहमति भएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भएको प्रदर्शनमा पार्टीको ऐक्यबद्धता रहेको बताएका छन्। सोमबार पार्टी कार्यालय चाबहिलमा पार्टीको झण्डा र चुनाव चिन्ह सार्वजनिक गर्दै थापाले स्वस्फूर्त रूपमा देशभर भएको आन्दोलनमा आफूहरूको ऐक्यबद्धता रहेको बताए। राजतन्त्रको पक्षमा भएको आन्दोलनमा पूर्व राजाको कुनै प्रतिक्रिया नआउनाले जनतामा राजतन्त्रमाथिको आस्था र विश्वास बढेर गएको थापाको धारणा थियो।
वर्तमान अवस्थामा जनताले परिवर्तन चाहेको भन्दै राप्रपा अध्यक्ष थापाले जनताले राजालाई ल्याएर राजा र जनता मिलेर देश बचाउनु पर्ने जिकिर गरे। उनले राज संस्था र हिन्दू राष्ट्र पक्षधरलाई राप्रपाको नेतृत्वमा गोलबद्ध हुन आग्रह समेत गरेका छन्।
जनता आऊ, राजा ल्याऊ, देश बचाऊ भनेर भन्नुपर्ने बेला आएको छ। जनताले, राजाले आएर होइन, जनताले आएर राजा ल्याउनु पर्यो अनि त्यसपछि जनता र राजा मिलेर देश बचाउनु पर्यो। परस्पर सहमति र सम्झौताको नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्ने कार्यमा योगदान पुर्याउनको निमित्त आग्रह गर्न चाहन्छु। त्यो सम्भव छ, त्यो सम्भव छ। परिवर्तनकारी शक्ति र परम्परागत शक्तिको बीचमा सामञ्जस्यता र एकता सम्भव छ।
कार्यक्रममा राप्रपाका अर्का अध्यक्ष पशुपति शमशेर राणाले 2/3 बहुमत प्राप्त वर्तमान सरकार दिशाहीन र उपलब्धिहीन बाटोमा अघि बढेको आरोप लगाए। जनताका लागि वर्तमान सरकारले सिन्का समेत भाँच्न नसकेको भन्दै उनले जनतामा निराशा छाएको बताए। राणाले जनताको जनआवाजलाई फराकिलो पार्न राप्रपा प्रतिबद्ध रहेको बताए।
नेपाली जनताले झन्डै झन्डै 2/3 बहुमत दिएको कम्युनिस्ट पार्टीको सरकार 2.5 वर्षको यात्राको दरमियानमा दिशाहीन, उपलब्धिहीन मार्गमा अगाडि बढिरहेको छ। यो सरकारले हामीले हेऱ्यौँ भने सिन्का बाँच्न सकेको छैन भन्ने हाम्रो अगाडि आइरहेको।
अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको आन्दोलनलाई राप्रपाले निष्कर्षमा पुर्याउने बताए। कार्यक्रमका अन्य वक्ताहरूले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भएको देशव्यापी आन्दोलन स्वाभाविक भएको भन्दै राप्रपाले यसको नेतृत्व गर्नुपर्ने बताएका थिए।
नेपालमा सोमबार थप 1014 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।
देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 1014 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 2,41,995 पुगेको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार गएको 24 घण्टामा कोरोनाका कारण थप 20 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म 1614 जनाले कोरोनाकै कारण ज्यान गुमाइसकेका छन्। सोमबार कोरोना मुक्त भएका 1628 जनासहित हालसम्म 2,27,433 जना यो संक्रमणबाट निको भएका छन्। हाल आइसोलेसनमा 12,948 जना सक्रिय संक्रमित रहेका छन्। नेपालमा हालसम्म 17,90,739 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले युरोपियन युनियनको पछिल्लो प्रतिवेदनमा नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने सङ्केत प्राप्त भएको बताएका छन्। मन्त्री भट्टराईले युरोपियन युनियनले नेपालको उड्डयन क्षेत्रको बारेमा सार्वजनिक गरेको प्रतिवेदनले सकारात्मक सन्देश प्राप्त भएको प्रतिक्रिया दिए। सोमबार 76औं अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले यस्तो बताएका हुन्।
नेपालका पछिल्ला प्रयत्नहरूबाट युरोपियन युनियन उत्साहित बनेको भन्दै पर्यटन मन्त्री भट्टराईले नेपालको हवाई उड्डयनलाई गरेको मूल्याङ्कन सकारात्मक भएको धारणा राखे। उनले सरकारवाला सबै निकायको मेहनतकै कारण नेपालको हवाई उड्डयन क्षेत्रमा सुधार भएको बताए। नागरिक उड्डयन क्षेत्रमा सङ्गठनात्मक पुनर्संरचना गर्ने सम्बन्धी कानुनको मस्यौदा संसदमा विचाराधीन रहेको भन्दै मन्त्री भट्टराईले संसद चल्ने बित्तिकै पारित हुने विश्वास व्यक्त गरे।
नागरिक उड्डयनको क्षेत्रमा सङ्गठनात्मक पुनर्संरचना गर्नको लागि जुन कानुन ऐन हामीले ड्राफ्ट गऱ्यौँ, अहिले त्यो सम्मानित सङ्घीय संसदमा छलफलमा छ। सङ्घीय संसदको राष्ट्रिय सभाबाट त्यो अगाडि बढेको छ र राष्ट्रिय सभाको विधायी समितिमा समेत छलफल टुङ्गिसकेको अवस्थामा कोरोना भाइरसको कारणले संसद स्थगित हुन पुग्यो र जसले गर्दा त्यो प्रक्रिया अहिले त्यहाँ स्थगित अवस्थामा छ। संसद खुल्ने बित्तिकै, संसदको अधिवेशन चालु हुने बित्तिकै फेरि त्यो प्रक्रिया अगाडि बढ्छ र त्यसलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्णय र अनुमोदनपछि त्यो एउटा ऐनको रूपमा जारी हुन्छ र त्यसले युरोपियन युनियनले उठाएका थुप्रै चासोहरूलाई त्यो ऐनले सम्बोधन गर्छ।
मन्त्री भट्टराईले कोरोनाका कारण अन्य देशका विमानस्थल ठप्प भए पनि नेपालको विमानस्थल भने सधैँ खुला हुनु खुसीको कुरा भएको बताए। नेपालको ध्वजावाहक विमानले अस्ट्रेलियाको उडान गरेको भन्दै उनले अब कुनै पनि देशको आकाशमा नेपाल प्रतिबन्धित हुनुपर्ने कारण नरहेको बताएका छन्।
लामो समयदेखि अल्पत्र बनेको बालाजु ककनी रानी पौवा सडकको कालोपत्रे सुरु भएको छ। विवादित ठेकदार शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सनले सोमबारदेखि काठमाडौँ नुवाकोट जोड्ने सो सडक अन्तर्गतको मुड्कु 3 पिप्ले सडक खण्डमा कालोपत्रे सुरु गरेको हो। सोमबार सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले उक्त सडकको स्थलगत अनुगमन गरेका छन्।
सडक कालोपत्रे गर्न अधिकारीको सैलुङ कन्स्ट्रक्सनलाई निरन्तर ताकेता गरेपछि कालोपत्रे सुरु भएको राज्यमन्त्री मानन्धरले बताए। सडक खण्डको काठमाडौँ जिल्लातर्फको सडक कालोपत्रे यो महिनाभित्रै सकिने पनि मानन्धरले जानकारी दिए। उनले देशभरिका सडक लगायतका भौतिक विकासका आयोजना निर्माणले अब गति लिने दावी समेत गरेका छन्।
शारदाजीसँग चाहिँ मैले धेरै पटक कुरा गरेँ र यो कुराहरू गर्दाखेरि उहाँले चाहिँ सुरु चाहिँ गर्छु भन्नुभएको थियो, तर यसका धेरै समस्याहरू चाहिँ उहाँले बताउनु भयो। त्यो बताउनु समस्यामध्ये चाहिँ यो चाहिँ पुरानो प्रविधिबाट चाहिँ बनाउने बाटो रहेछ। त्यसको लागि यो चिप्सहरू तपाईँहरूले देख्नुभयो होला। यो चिप्सले चाहिँ एउटा सङ्केत के गर्छ भने हिजो परम्परावादीको चाहिँ एउटा पिच चाहिँ अब परेको रहेछ, मलाई त थाहा थिएन त्यो त। त्यसबाट यसलाई गिटी ल्याउनेदेखि लिएर ढुङ्गा राख्नेदेखि लिएर यी विभिन्न समस्याहरूको यो बाटो समस्यामा चाहिँ यो बाटो रहेछ। र अर्को बाटो यसको समस्या भनेको के भन्दाखेरि नागार्जुनको चाहिँ एउटा महत्त्वपूर्ण यो शिवपुरी जलाधारसँग जोडेको चाहिँ एउटा बाटो रहेछ। र अर्को रुख काट्नदेखि लिएर यसको चाहिँ तपाईँले देख्नु भएको छ यो यति फराकिलो थिएन पहिला, यो फराकिलो बनाउनलाई नै धेरै समस्याहरू रहेछन्। त्यो समस्याको बिचमा पनि आज जुन एउटा सुखद भयो र मैले राजनीतिक रूपले चाहिँ अब मन्त्रीको पद पाइसकेपछि मात्र होइन, त्योभन्दा अगाडिदेखि नै यसको पहल चाहिँ गरेको थिएँ।
उक्त सडक समयमा नै निर्माण नभएपछि यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्बाङ र राज्यमन्त्री मानन्धरसँगै नुवाकोटका सङ्घीय सांसद नारायण खतिवडा सहितको टोलीले छलफल गरेको थियो।
गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसले अध्यादेश मार्फत भूतपूर्व सैनिकका परिवारलाई सामाजिक सुरक्षा भत्ता दिने व्यवस्था गरिएको भन्दै स्वागत गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गेसोले सामाजिक सुरक्षा ऐन संशोधन अध्यादेश मार्फत यसअघिको विभेदपूर्ण निर्णय संशोधन भएको भन्दै अध्यादेशको स्वागत गरेको हो। यसअघि सामाजिक सुरक्षा ऐन 2075ले अन्य कुनै सुविधा पाइरहेको व्यक्तिले सामाजिक सुरक्षा भत्ता नपाउने व्यवस्था गरेको थियो।
सरकारले हालै अध्यादेश मार्फत ल्याएको संशोधनले भूतपूर्व सैनिक र उनीहरूका परिवारले यसै वर्षभित्रै सामाजिक सुरक्षा भत्ता पाउने गरी व्यवस्था गरिएको गेसोका संयोजक कृष्ण कुमार राईले जानकारी दिए। यस अघिको व्यवस्थाका कारण आफूहरू नेपालभित्रै गैर नागरिकको महसुस गरेको बताउँदै उनले अहिलेको निर्णयले न्यायको महसुस भएको बताएका छन्।
नेपाल सरकारको मिति 2077 3 17 गतेको सामाजिक सुरक्षा भत्ता कटौती गर्ने विभेदपूर्ण तवरले गरिएको निर्णयले बेलायती भूतपूर्व सैनिक, भारतीय भूतपूर्व सैनिक र सिङ्गापुर पुलिसबाट अवकाश भएकाहरूको हकमा एकल महिला तथा ज्येष्ठ नागरिक भएको हैसियतमा निशर्त राज्यले प्रदान गर्दै आएको सामाजिक सुरक्षा भत्ता पाउनबाट वञ्चित गर्ने कार्य नेपालको संविधानले ग्यारेन्टी गरेको मौलिक हक विपरीत छ। यो निर्णय अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, नेपालको संविधान तथा प्रचलित कानुनले ग्यारेन्टी गरेको संवैधानिक हकमा प्रत्यक्ष रूपमा आघात पुगेको ठहर गरी सरकारवालाहरूको तर्फबाट गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका सभापति कृष्ण कुमार राईको नामबाट सम्मानित सर्वोच्च अदालतमा उक्त निर्णय विरुद्धमा रिट निवेदन दायर गरी मिति 2077 साल श्रावण 11 गते नेपाल सरकारको नाममा कारण देखाउ आदेश भई मुद्दा विचाराधीन अवस्थामा रहेको छ।
यसअघि गेसोले सरकारको निर्णय विभेदकारी भएको भन्दै अविलम्ब फिर्ता लिई आफूहरूको सामाजिक सुरक्षाको हकको ग्यारेन्टी गर्नुपर्ने मागसहित सरकारवाला निकायसँग छलफल गर्दै आएका थिए।
अफगानिस्तानमा सुरक्षा निकायले गरेको कारबाहीमा परेर 28 जना तालिबानी लडाकु मारिएका छन्। उरुजगान र कान्दाहार प्रान्तमा अफगानिस्तानको सेनाले हवाई तथा स्थल मार्गबाट गरेको कारबाहीमा उनीहरू मारिएका हुन्। स्थानीय प्रहरी चौकीमा तालिबानीले आक्रमण गरेपछि जवाफी कारबाहीमा उनीहरू मारिएको अफगानी सेनाले जनाएको छ।
उरुजगानको ओबे जिल्लामा अफगान र सुरक्षा बलले गरेको सुरक्षा कारबाहीमा परी ती तालिबानी लडाकु मारिएको बताइएको छ। ओबे जिल्लामा रहेको एक प्रहरी चौकीमा बुधबार अपराह्न तालिबानी लडाकु समूहले आक्रमण गरेका थिए। उक्त आक्रमणपछि सुरक्षा बलले गरेको कारबाहीमा तालिबानी समूहका लडाकु मारिएका हुन्। अफगानिस्तानको रक्षा मन्त्रालयले शनिबार ती लडाकुहरू मारिएको आइतबार पुष्टि गरेको हो। कारबाहीको क्रममा सुरक्षा बलले युद्ध विमान समेत प्रयोग गरेको जनाइएको छ। कारबाहीका क्रममा एक दर्जनभन्दा बढी लडाकु घाइते समेत भएका छन्। सुरक्षा बलतर्फ भने कुनै हताहती नभएको र यस क्षेत्रमा तालिबान विरुद्धको कारबाही जारी रहने पनि अफगानी सेनाले जनाएको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।